यो राति पनि यस्तै थियो, बाहिरै थियो। यो बाहिर किनभने यो घारभित्र 10 फ्रेम फुल भएर यो मौरीभित्र नअटेर यो बाहिर चाहिँ आएर यसरी पोको लागेको।
ए ए
त्यो जति पनि घारमा छ। अनि अब केही घारमा चाहिँ जस्तो मौरी मुखमा छैन, त्यसमा चाहिँ अलिक मौरीको सङ्ख्या कम छ। त्यो भएको कारणले घारभित्रै छ मौरी।
मौरी घारभित्रै छ अहिले है?
हो, अब यो थोरै ताप लाग्दै गर्दाखेरि उठ्छ। अहिले यो तिनवटा चाहिँ यो मौरी बढी भएर हामीले चाहिँ यो घारमाथि अर्को घार खप्टाएको।
ए,
यो चाहिँ सुपर भन्छ यसलाई चाहिँ,
कुन प्रजातिको हो यो?
यो एपिस मेलिफेरा हो।
ए,
यसलाई चाहिँ उन्नत आधुनिक युरोपियन जातको मौरी भनिन्छ।
युरोपियन जातको है?
हजुर। अब यो चाहिँ हामीले यो मौरी खप्टाएको, यो चाहिँ तलबाट मौरी बढी भएर अझ अर्को फ्रेम यो थपेको।
ए, कतिवटा घार छ सर यो?
अब हजुर अलि यतापट्टि आउनु, यतापट्टि सहज हुन्छ। त्यो मौरीको उडान समय सुरु हुन लागिसक्यो, र घारको पछाडि नै हुनु।
ए, यो सबै उडेर यो बाहिर निस्कन्छ?
हजुर। अब यो चाहिँ नयाँ चाका हो।
ए, कति दिन भयो सर यो?
यो माथि यसरी सुपर हालेको आज तपाईँको 5 दिन भयो। यो 5 दिनको दिनै यति मौरी फैलिएको।
ए,
यो समय भयो। बाहिर प्रकृतिमा खाना प्राप्त मात्रामा भयो भने, स्रोत प्राप्त मात्रामा छ भने मौरीले पनि तीव्र गतिमा काम गर्छ।
ए, अहिले जस्तो यो तोरी फुलेको बेलामा चाहिँ यसको लागि उपयुक्त समय होला है?
हजुर।
यो कति जति घार राख्नुभएको छ सर यो?
यहाँ 55 घार छ,
ए, यो निकाल्न मिल्छ चाकालाई बाहिर?
म यो देखाउँछु।
ए
अब यो चाहिँ यो माथिल्लो भागमा चाहिँ प्रायः जसो मह मात्रै हाल्छ मौरीले।
ए, अहिले पनि मह त जम्मा भएको छ है?
यो टल्केको भाग चाहिँ यो मह हो पुरै
ए, टल्किरहेको छ हो नि त।
हो। अब यो आज भोलिमा यो मौरीले चाहिँ सिल गर्छ। सिल भनेको पकाउने काम गर्छ।
ए, पुरै माथिसम्म सिलै गर्छ है यो?
हजुर।
ए,
अब यो चाहिँ नयाँ चाका दिएको हो र नयाँ चाकामा चाहिँ यतिको काम गरेको छ। अब म तपाईँलाई अर्को चाका पनि देखाउँछु। सिल गरेको मौरीले पकाएको भनिन्छ जसलाई, त्यसलाई चाहिँ त्यसमा भएको पानीको मात्रा सबै सुकाएर चाहिँ अब यो मह चाहिँ लगभग काट्नको लागि अनि वर्षौँ वर्ष राख्नको लागि पनि यो चाहिँ योग्य छ भन्ने गरी गरेको हुन्छ।
पकाएको होइन?
अब यसमा चाहिँ अझै यसमा सिलकै चरणमा छ।
देखिरहेको छु म पनि। यो एउटा चाकामा लगभग यति मौरी हुन्छ भन्ने त्यस्तो अनुमान लगाउन सकिन्छ कि?
यो 50,000देखि माथिको सङ्ख्यामा हुनसक्छ भन्ने हो।
ए, एउटा चाकामा मात्रै?
नाइ, एउटा चाकामा होइन, यो एउटा घारको त मापन हुँदैन।
यो एउटा यो घारमा?
अब त्यसमा चाकामा चाहिँ त्यति हुनसक्छ भन्ने हो।
ए ए ए ए
अब यसमा सबैको गणना भएन। अब यो चाहिँ यो तल यो चाहिँ छाउरा कक्ष हो।
यो कालो कालो चाहिँ के हो यो?
माथिको चाहिँ तपाईँको ठुलो सेतो भएको टालेको चाहिँ यो मह कक्ष हो।
ए ए ए यसमा कतिवटा लेयर त्यस्तो पार्टहरू हुन्छ? एउटा छाउराको अलगै होइन?
हजुर। यसमा म तपाईँलाई अर्को घारमा देखाउँछु,
एउटा त्यो पहेँलो पहेँलो पनि हुन्छ नि सर त्यो।
त्यो देखाउँछु म। त्यो चाहिँ हजुरले पोलनको कुरा गर्नु, कुट।
ए, कुँटको है?
हजुर, त्यो चाहिँ बच्चाको खाना हो त्यो। अब यसको मौरीको आफ्नो आयु जीवन चक्र भनेको तपाईँको 42 दिन हुन्छ।
42 दिन।
हजुर, एउटा कर्मी मौरीको।
ए, 42 दिनमा यो मौरी चाहिँ कस्तो मर्छ?
हजुर, यसको 42 दिनमा यसको आफ्नो लाइफ टाइम चाहिँ सिद्धिन्छ।
ए,
कर्मी मौरीको है।
जीवन चक्र सक्यो। ए, यो चाहिँ कर्मी भयो।
अहिले यहाँ अब यो जो घारमा सबै एउटै नासको सङ्ख्यामा ठुलो सङ्ख्या हुन्छ त्यो चाहिँ कर्मी।
जस्तो यो छ नि सर, यो तपाईँले यो बोराको यो सानो टुक्रा राख्नु भएको छ नि।
त्यो चाहिँ न्यानो बनाउनको लागि,
ए, न्यानोको लागि है।
न्यानो होस् भन्नुको लागि हो। अब यो
हामी यो एउटा अर्को घार हेर्दैछौँ। घारमा चाहिँ के के रहेछ अब?
यसमा चाहिँ यो हालेको चाका चाहिँ यो मौरीले उठाइरहेको छ यो घारमा पनि।
ए, यो लगभग ए, यस्तो यो लेयरहरू छ नि सर, यो चाकाहरू चाहिँ एउटा यो घारमा कतिवटा हुन्छ यो?
हजुर, यो त खास चाहिँ तल 10वटै हुन्छ।
ए, योभन्दा पनि ठुलो हुन्छ यो अझै, यो साइज यसको, यो बक्सको यो जसले बनाए जसले पाले पनि होइन, ए मापदण्ड यही हो है।
नै साइज यत्रै नै हो, यसको साइज चाहिँ यही हो। यसको मापदण्ड चाहिँ एउटै हुन्छ। हजुर,
ए
यसमा चाहिँ मौरीको सङ्ख्या बढी हुने या कम हुने भन्ने केही हुँदैन।
यो कुन प्रजातिको मौरी भन्नुभयो सरले?
यो युरोपियन जातको एपिस मेलिफेरा।
युरोपियन जातको है। यो कहाँबाट तपाईँले ल्याउनु भएको सर यो?
यो हामीले चाहिँ यहाँ हाम्रो यहाँ मसुरियामा चाहिँ प्रगतिशील मौरी पालन सहकारी संस्था थियो।
ए हजुर हजुर।
मैले आफूले पनि तिनीहरूको किसानहरूको मौरीको बारेमा स्टोरी बारेमा गरेको थिएँ।
ए
मलाई पनि अब यो कति अर्काको कुरा मात्रै लेखिराख्ने, कहिलेकाहीँ यसो आफ्नो पनि
तपाईँ त पत्रकार पनि हुनुहुन्छ है?
जीवन निर्वाह गर्ने र यसो आफू हिँड्दाखेरिको खर्च पनि कसैसँग माग्नुपर्छ भन्ने हो।
साँच्चै सर, तपाईँले गरेको यो काम चाहिँ मलाई असाध्यै मन परेर मैले एकदमै इच्छा लागेर चाहिँ मलाई
अब यो सेतो भएर यो पुरै टालेको छ, यो चाहिँ मौरीले पुरै पकाएको छ। यो मह चाहिँ
ए यो सेतो चाहिँ सिल गरेको है।
सिल गरेको मह हो। यो जति वर्ष रहे पनि यो महको चाहिँ गुणस्तर चाहिँ नष्ट हुँदैन।
ए
यो चाहिँ एकदम राम्रो रहन्छ क्या। यसलाई चाहिँ तपाईँको पकाएको मह भन्छ क्या, यो मौरीले पकाएको मह
जस्तो सर यो 42 दिनपछि यो घारमा हामीले 42 दिनसम्म हेरेनौँ भने यो मौरी यहीँभित्र मर्छ?
होइन। यो त मर्ने र जन्मने निरन्तर प्रक्रिया भइरहन्छ।
ए भन्नाले अगाडिको मर्ने भयो, पछिको फेरि यिनीहरूले बनाएको त।
जन्मिने र मर्नेको प्रक्रिया बराबर बार बार चलिरहन्छ।
कस्तो राम्रो बनाएको छ यार है, हेर्दै खाउँ खाउँ लाग्ने है।
हजुर,
घनश्याम सर, कतिको मह सेवन गर्नुहुन्छ तपाईँ?
हामी त महको लागि त अब यत्रो मौरीको गुलाबै बस्नुहुन्छ, मह नखाने त कुरै हुँदैन नि, होइन?
मह नखाने कुरै भएन है सर,
अनि अब यो फेरि अर्को कुरा के छ भने हामी मह मात्रै खाने होइन, हामी मौरीलाई पनि दिनको 3-4वटा 1500वटा मौरीले प्रायः टोकेकै हुन्छ क्या।
टोकेकै हुन्छ है।
अब यो पनि हामीलाई त यो सहने बानी परिसक्यो क्या।
अब यस्तो हो नि त सर, अब नो पेन नो गेन भने जस्तो होइन। अब गेम खेल्दाखेरि अब अलिअलि पेन सहेन भने त गेमै भएन, त्यस्तै अब मह काट्नेले के अरे हात चाट्छ भने जस्तै होइन।
हो।
अब अलिअलि टोकाइ त सहनै पऱ्यो सर है।
अब हामी अर्को घार हेर्छौँ हजुरलाई म के अरे अझ अब अर्को घारमा रानी, त्यसपछि गएर भाले मौरी, त्यसपछि कर्मी मौरी, होइन?
अर्को घार हेरौँ हामी। ए ए हस् हस् हुन्छ।
यहाँभित्र मौरीका अनेक यिनका आफ्ना काम डिभिजनहरू वर्गहरू हुन्छन्।
तपाईँलाई निकै वर्ष भयो सर है?
यसमा चाहिँ अहिले 14 वर्ष बिताइयो, अब 15 वर्षको चरणमा छौँ।
अब यसरी हामीले यो हेलमेट लगाएका छौँ, टोपी लगाएका छौँ, किनभने यो सेफ्टीको लागि।
अब यहाँ तपाईँहरूलाई यो घारपट्टिबाट एउटा घार देखाउँ कि भन्ने लागेर यतापट्टि ल्याइरहेको छु, सहज हुन्छ देखाउन सजिलो हुन्छ भनेर। अब यसमा चाहिँ यो घार हेरौँ। अब यसमा म यो सबै घारका सबै फ्रेम देखाउँछु।
ए यो त सिल भएको पनि रहेछ सर है।
हजुर, यो हिजो दिउँसो चाहिँ जोडेर हालेको चाका हो यो। खास चाहिँ यस्तो सादा चाका हुन्छ।
ए यो सादा चाका चाहिँ यस्तो है।
यसमा
यो कहाँ बन्छ सर, यो कहाँबाट ल्याउनुहुन्छ?
यो मौरीकै मैनबाट प्रयोग गरेर यसैबाट बनाइन्छ।
भन्नाले हाम्रो यो स्थानीय ठाउँमा यो पाइन्छ कि तपाईँहरूले बाहिरबाट बनाउँछ?
अहिले यो हामीसँग भएको यो मौरीको मह काट्दाखेरि निस्केको मैन हुन्छ। यो मैनलाई नै युज गरेर प्रशोधन गरेर पकाएर चाहिँ फेरि यो मौरीकै लागि प्रयोग गर्ने हो।
ए
अब त्यसरी हालेको चाका चाहिँ मौरीले काम गरेपछि यसरी बनाउँछ।
ए भन्नाले यो आफै बनाउन सकियो कि? ए यो फ्रेम आफै बनाउन सकियो कि कस्तो हो?
अहिले यो किनेर ल्याउने, अब सबै काम एउटाले गर्छु भनेर त सम्भवै हुँदैन।
एउटालाई कति पर्ने रहेछ सर यो?
यो एक घारको मूल्य चाहिँ खाली घार 3500 रुपियाँ पर्छ। अब मौरीसहितको सिजन अफ सिजनको मौरी भन्ने हुन्छ।
ए
सिजनको मौरी किन्यो भने चाहिँ तपाईँको 1400 रुपियाँ फ्रेम पनि भन्छन्, होइन?
हजुर हजुर।
अब किनभने व्यवसाय हो, अब कमाउने बेलाको समयको मौरी भयो भने त जसले पनि त्यो लिने नै हो नि। ल म त उता यसो यहाँबाट
कस्तो राम्रो दृश्य छ, उतापट्टि तोरी फुलेको छ। हामी आज यो मौरी व्यवसाय गरिरहनु भएका हाम्रा एकजना मित्र, उहाँको सबै परिचय म एकछिनमा गर्नेछु, यानि कि तपाईँहरूलाई जानकारी गराउनेछु। उहाँसँग म केही व्यावसायिक कुरा गर्नेछु। उहाँले गरिरहनु भएको यो व्यवसायको बारेमा, बजारीकरणको बारेमा, उहाँले अहिलेसम्म के कस्ता समस्या चुनौतीहरू चाहिँ खप्नु भयो त यो काम गर्दाखेरि, यो सबै बारेमा जानकारी गराउनेछु। ल हेर्नुहोस् त।
शनिबारको दिन चाहिँ हामी मह काट्छौँ।
तपाईँ प्रत्येक हप्ताको शनिबार चाहिँ मह काट्ने काम गर्नुहुन्छ?
यो प्रत्येक हप्ताको शनिबार चाहिँ हुँदैन, यो चाहिँ स्रोतमा निर्भर गर्छ।
हजुर।
स्रोत कतिको छ भन्ने हो। स्रोतको आधारमा चाहिँ मौरीको काम हुने हो। त्यही कामको आधारमा बल्ल लाभ लिने हो नि। बाहिर प्रकृतिमा खाना भएन भने त कसरी मह काटिने हो र?
यो चाहिँ के हो सर, यो औजार चाहिँ?
यसलाई ह्याप्टुल भन्छ। यो किला काटी उक्काउने, यो फ्रेमहरू उक्काउनुको लागि युज गर्ने हो।
ह्याप्टुल। ए युज गर्ने।
यो चाहिँ मेरो यो होममेड हो, यो आफैले बनाएको।
ए आफैले बनाउनु भएको?
यो बाहिर किन्यो भने यही पनि 200-300 भन्छ होइन।
गजबको बनाउनु भएछ त, एउटा सरियाले है, सरियाको उ गरेर बनाउनु भएको जे होस्।
यो हामीले आफैले बनाउँदाखेरि चाहिँ यो 50 रुपियाँमा बन्यो। यो फलामसहित गर्दाखेरि 100 रुपियाँ तिरेको। यो बाहिर किन्नु पऱ्यो भने यसलाई पनि बढी भन्ने भयो।
त्यही त, यो सबैले फाइदा खाने जमाना।
अब यसमा चाहिँ यो मौरी बढी भएर यो मौरीले काम पायो यस्तो भयो।
ए यो बाहिरपट्टि यो फेरि अर्को लेयर बनाएछ है।
यो यसलाई चाहिँ अब भोलि काट्दाखेरि मिलाउने हो।
यो कहिले काट्नुहुन्छ भोलि?
हजुर, भोलि म काट्छु।
ए
अनि
यो कति दिनमा हुन्छ सर यो काट्न चाहिँ?
हामीले अघिल्लो पटक चाहिँ 10 गते मह काटेको हो यसैको।
ए
त्योभन्दा अगाडि चाहिँ तपाईँको हामीले
10 भनेपछि आज 19 भयो है,
27 गते मह काटेका थियौँ पहिला कार्तिकको,
आज 21 गते भएछ है।
मङ्सिरको 10 गते काट्यौँ। कोही यसरी चाहिँ
अनि यसमा त्यो रानो मौरी, कर्मी मौरी, भाले मौरी भनेर कसरी छुट्याउने
अब हामी त्यही पार्टमा जान्छौँ।
त्यही पार्टमा है सरले हामीलाई बताउनुहुन्छ।
अब यो यहाँहरूले यो देखिराख्नु भएको छ, यो सबै कर्मी मौरीहरू हो।
ए
यो चाहिँ कर्मी मौरी हो। यो घारमा चाहिँ भाले मौरीको सङ्ख्या छैन, अर्को कुनै घारमा होला। त्यसमा चाहिँ म भाले मौरी देखाउँछु यहाँहरूलाई।
थाहा पाइन्छ है यो?
अब यहाँ अहिले यसो हेर्दै जाउँ। अब रानी देखियो भने म रानी पनि देखाउँछु।
ए ठ्याक्कै थाहा पाइन्छ है सर, रानी मौरी, भाले मौरी।
यो सबै चिन्नुपर्ने हुन्छ। यो त के अरे प्राविधिक पार्ट हो यो। यो चिजै चिनेन भने त यो कामै गर्न गाह्रो भयो नि। हेर्नु यसरी मौरीले पुरा यो सेतो उठाएर यसरी मह पकाएको छ। यो पकाएको मह भनेको जति लामो समयसम्म रहे पनि यसको गुणस्तर कुनै नष्ट रहँदै हुँदैन
ए
होइन। किसानलाई एकदम स्तरीय गुणस्तरीय मह पनि दिन सकियो उपभोक्तालाई।
तपाईँको फोन आयो सर, एकचोटि फोन रिसिभ गर्नुहोस्।
हेलो, हजुर हजुर, त्यो देखेको थिएँ, मैले देखाएको थिएँ। त्यो सामान छ, त्यो हेरौँला म। मालती होइन, त्यो के अरे मुना साप
तपाईँको बाहिर छ नि यो बाहिर।
भित्र बस्ने ठाउँ नभएर।
ए
ल हेर्नुहोस्, अब यो सबै यो कालो सिल गरेको चाहिँ यो तपाईँको तलपट्टिको चाहिँ बच्चाहरू हो। अब यो एक दुई दिनमा सबै निस्कने मौरी हो।
यो तलको कालोपट्टि खैरो खैरो है
हो। अनि अब माथिको सेतो भाग मह कक्ष भयो। अब यसमा चाहिँ तपाईँको भाले पनि यसैमा छ। यो फ्रेममा चाहिँ भाले पनि छ।
यसमा?
अब भाले कहाँ छ भन्नुहुन्छ भने भाले यो चाहिँ भाले हो। यो भाले हो है,
ए
ए पख्नु एकैछिन है सर है।
जुन मैले औँलाले पोइन्टेड गरेर देखाइरहेको छु।
हो त्यो चाहिँ भाले है, अरूभन्दा अलि यसको साइज पनि ठुलो हुँदो रहेछ है।
यो भाले हो।
फरक पनि छ त्यो है।
हजुर, होइन यो मर्दैन त्यसरी।
त्यसले टोक्छ यो, मर्छ होला हौ सर।
अब हामीले यसलाई असरै गरेको छैनौँ नि त।
ए हजुर सर।
ए तपाईँको त्यो आइडिया छ समात्ने।
हो, त्यो भएर यसलाई मैले यसैमा छोडिदिएँ।
ए अलि भाले ठुलो पनि हुँदो रहेछ साइजमा है
ए ल
हो,
त।
भाले मौरी पनि आज देखियो।
अब म अरू हेरौँ, त्यसपछि रानी देखियो कि देखिन, नदेखिए अरू कुनै घरमा रानी हेर्छु।
हजुर,
यो हरेक घारमा हरेक चाकामा यो भाले हुन्छ कि कस्तो सर?
होइन, यो यस्तो हो, यो के अरे वंशवृद्धि त के अरे एउटै खालको मान्छे मात्रै घर परिवार बन्दैन। त्यस्तै यो मौरीमा पनि वंशवृद्धि हुनुको लागि र अब स्वस्थ रानी उत्पादनको लागि अब यो घारमा चाहिँ तपाईँको मौरीको आफ्नो सङ्ख्या पुग्यो, अर्को रानीको आवश्यकता पऱ्यो भनेदेखि यो भाले चाहिँ बनाउँछ क्या। है अब हाम्रो चाहिँ सङ्ख्या पुग्यो, अब हामी गोला फाट्नुपर्छ भन्ने भयो भने पनि यिनीहरूले यो मौरीले आफै तयारी गर्छ क्या। अब यो अब यस्तो यति राम्रो सङ्ख्यामा काम गरेको छ मौरीले। यो खालको मौरीको कामको ऊर्जा देख्यो भने हामीलाई पनि के अरे कति बेला मौरी यहाँ गएर यसो हेर्ने भनेर छटपट्टि भइरहन्छ कि हामीलाई पनि।
हेर्नु त कति मेहनत गरेको छ है।
यो कुनै समय पनि यसले आराम गर्दै गर्दैन, आफ्नो मृत्युसम्म पनि यसले मृत्यु पर्यन्त मृत्यु हुने अवस्थासम्म पनि यसले काम गरिरहेको हुन्छ।
यो राति पनि काम गर्छ यसले,
यो रात दिन साँझ बिहान केही हुँदैन, यो विश्राम भन्ने शब्दै हुँदैन,
यसको लागि है।
24 घन्टा निरन्तर काममै हुन्छ यो।
निरन्तर काममै हुन्छ।
त्यसैले कर्मी मौरी भनेको होला यसलाई।
हजुर, कर्मी मौरीको काम चाहिँ अब यो सबै गोला व्यवस्थापनदेखि लिएर बाहिर आहारा ल्याउने, रानीलाई खुवाउने होइन,
यो हामीले यसरी चलायौँ भने, यसरी हेऱ्यौँ भने यो यिनीहरूलाई केही डिस्टर्ब हुन्छ?
डिस्टर्ब त हुन्छ। अब यो यिनीहरूले एक खालको तापक्रम मेन्टेन गरेर बसेका थिए। अब मैले चाहिँ यो हामीले यसरी हेर्दाखेरि यिनीहरूको तापक्रम चाहिँ डिस्टर्ब गरिदिएका छौँ आज अहिले।
चलाइदिएपछि अब होइन,
ए त्यसैले यिनीहरूलाई अब जथाभावी हामीले चलाउनु भएन।
नै त्यो त अब हेर्ने कुरो क्रियाकलाप त हेर्नु पऱ्यो।
ऊ त पहेँलो पहेँलो पनि छ भित्रपट्टि कुट।
तपाईँको यो छ नि, यो तपाईँको कालो कालो देखिरह नि, अनि यसमा के छ, यसमा पनि मह हुन्छ सर?
होइन, यो चाहिँ के अरे मौरी हो। अब यो एक दुई दिनमा निस्कने मौरी यो ब्रुड हुन्छ, सिल ब्रुड हुन्छ।
ए हजुर हजुर,
अब त्यो सिल ब्रुड चाहिँ अब त्यो निस्कने तयारीको अवस्थाको मौरी हो।
यो बजार व्यवस्थापनलाई त त्यति गाह्रो छैन होला सर है यो ठाउँमा।
यो मलाई चाहिँ त्यति धेरै समस्या भएको छैन। मैले चाहिँ महको मार्केट पनि बनाउन सकेको छु। अब त्यो पनि सबै भएको छ।
जस्तो डिमान्ड अनुसार तपाईँले पुर्याइराख्नु भएको छ अहिले?
मैले माग अनुसार चाहिँ पुऱ्याउन सकेको छैन।
सकेको छैन है।
हजुर हजुर, मैले त्यो पुऱ्याउनै सकिराखेको छैन, माग छ। अब रानी चाहिँ यहाँनिर चाहिँ यो मौरी चाहिँ रानी हो।
ए रानी, ल रानीको पनि यो सेप नै फरक हुँदो रहेछ, अलि ठुलो लाम्चो रहेछ पछाडिपट्टि चाहिँ है।
हजुर हजुर,
यो चाहिँ रानी ल
रानीको सेपै अर्कै अलग्गै छ त फेरि है त्यहाँ।
हो देख्नुभयो।
हजुर
ठ्याक्कै देखियो त ल। यो चाहिँ रानी ल भयो सर।
अब हामीले त्यो घारमा मौरी बढी बाहिर झुम्मिएको छ।
हजुर,
अब त्यो घार चाहिँ हेरौँ।
त्यसको बारेमा
र यसमा चाहिँ यसरी मिलाउँदाखेरि चाहिँ अर्को कुनै मौरी चाहिँ यो नच्यापियोस् भनेर ध्यान दिनुपर्छ।
ए च्यापिनु भएन होइन,
मौरी चाहिँ च्यापिनु भएन, किनभने काम गर्ने जनशक्ति हो, त्यसलाई त जोगाउनु पऱ्यो।
अलि स्पेस दिनु पर्यो, थोरै ग्याप होइन।
नै त्यो स्पेस त यसको यो निर्माणकै क्रममा यसको त्यही संरचना नै बनाइएको हुन्छ, त्यसले यो ग्याप रहन्छ।
ए
हामीले यहाँ ग्याप गर्दैनौँ खास।
त्यो ग्याप बनाउनका निमित्त यो छ।
यो चाहिँ अलि यहाँनिर यिनीहरू निसास्यो कि जस्तो लागेको छ नि
होइन होइन, निसासिँदैन, निसासिने हुँदैन।
यहाँ, च्याप्यो यिनीहरू एकअर्कामा त्यो टाँसियो त्यस्तो भन्ने त गाह्रो मान्दैनन्।
अनि त्यो त तापक्रम मेन्टेन गर्नको लागि पनि भाइब्रेसनद्वारा आफ्नो शरीरको तापक्रम निकालेर त्यहाँ छाउरा बच्चा यो सबैलाई तापक्रम दिनु पऱ्यो नि त।
ए
यसले
यो एउटा यो घार बनाउन चाहिँ कति लाग्दो रहेछ सर एउटाको खर्च चाहिँ?
एउटा घरको खर्च औसत 10,000 आउँछ
ए यो सबै बन्न तयार बन्न है।
मौरी खर्च, नर्मल्ली खर्च।
एउटा घर भन्दाखेरि हजुरको यो घरको मात्र 10,000 है।
हजुर अँ, यो मौरी यसरी बढी भएर त्यो बाहिर पुग्नु लाग्यो,
ए भित्र ठाउँ नभएर है।
भित्र ठाउँै छैन।
ए बाहिरकोले पनि मह बनाउँछ बाहिरै त्यो?
बनाउँछ नि, भित्र बनाउँछ, संरचना त्यही अनुसार हुनु पऱ्यो।
ए
बाहिरकोले मह बनाउँछ।
भयो सर, यो हेरौँ, यो पनि चाका हेरौँ, पर्दैन।
यो चाहिँ नयाँ चाका दिएको हो। यो नयाँ चाकामा चाहिँ मौरीले काम गरोस् भनेर यो हालेको।
नयाँ यो वरपर हिँड्ने यसो पब्लिकहरूलाई चाहिँ यसले के असर गर्छ?
त्यस्तो गर्दैन मौरीले, आफैले गएर चाहिँ त्यस्तो डस्ने गर्ने गर्दैन।
केही गर्दैन है?
अब हिँड्दाखेरि उठ्दाखेरि उसको बाटोमा पर्दाखेरि ठोकिँदाखेरि अब चिल्ने कुरा अब त्यो स्वाभाविक हो।
ए
अब यसले आफै गएर चाहिँ के अरे बाटोमा हिँडिराखेको मान्छेलाई टोक्ने भन्ने हुँदैन त्यस्तो।
अनि त्यो कहिलेकाहीँ मौरीले टोकेर यति मान्छे मरे, यस्तो भयो उस्तो भयो भन्ने हुन्छ नि सर, त्यो चाहिँ कस्तो?
त्यो असावधानी अपनाएर काम गर्दाखेरि हुने हो त्यस्तो। त्यो पनि जस्तो अब एक खालको मौरीलाई अब त्यो डिस्टर्ब गरेर उसको संरचना खलबलाउँदाखेरि त टोक्नु त स्वाभाविक हुन्छ नि।
ए त्यो रुखमा गएर जुन मौरीहरूको त्यो मह निकाल्छ नि, त्यो र भिरमा भएको मौरी र यो मौरीमा फरक चाहिँ के के हुँदो रहेछ?
हजुर, स्रोत र रसको हिसाबले महको हिसाबले चाहिँ सबै मौरीको समानता एउटै हुन्छ, त्यस्तो फरक चाहिँ केही पनि हुँदैन।
हजुर हजुर हजुर।
मह आउने समय सबैको एउटै हुन्छ, यसले ल्याउने मह अलग अर्कोले ल्याउने अलग भन्ने चाहिँ हुँदैन।
ए यसमा पनि मह चाहिँ जम्मा हुँदैछ है।
हजुर, तलपट्टि छाउरा कक्ष हुन्छ भने माथिपट्टि चाहिँ मह कक्ष हुन्छ।
माथि मह चाहिँ टल्किरहेको छ है।
यो मह भएको भाग चाहिँ अर्धचन्द्र आकारको हुन्छ। अब हजुरहरूले अब भिडियोमा कसरी विचार गर्नुभएको छ, अब यो फ्रेमलाई सिधा खिच्नुहोस् अनि यसरी यसलाई यसो नजर गरेर हेर्नु न, अर्धचन्द्र आकार छ होइन।
ए हो हो, अर्धचन्द्र आकार है, ठ्याक्कै मह त्यस्तो छ। ल, मह भएको भए।
मौरीले मह हाल्दाखेरि चाहिँ यसरी अर्धचन्द्र आकार बनाएरै मह हाल्छ, किनभने तल्लो बिचको अर्धचन्द्र भएको आकारको भागमा चाहिँ छाउरा हुन्छ, बाँकी अन्य एरियामा चाहिँ मह हुन्छ।
ल यो चाहिँ गजब लाग्यो। ल
यो सिजनलै हो यो पनि। अब हाम्रो के भने हुन चाहिँ प्राकृतिक हिसाबले हामी कैलाली जिल्ला चाहिँ आफैमा उत्कृष्ट जिल्ला हो।
सिजनल हो है।
मौरी पालनको लागि चाहिँ कैलाली जिल्ला भन्दा 50,000 गोला मौरी पाल्न सकिने सामर्थ्य भएको जिल्ला पनि हो। यहाँ चाहिँ अझै पनि व्यावसायिक रूपमा चाहिँ मौरी पालन गर्न सकिएको छैन।
ए
यो अभ्यास जुन खालको गर्नुपर्थ्यो
मान्छेले आफ्नो रहरले होइन, अब थोरै गरौँ न कस्तो हुन्छ भनेर चाहिँ गरेका छन्।
त्यो चाहिँ छ। राज्यबाटै या सरकारी निकायबाटै चाहिँ यसलाई चाहिँ ठुलो भोल्युममा यो प्राकृतिकमा यो खेर गइरहेको चिजवस्तुलाई चाहिँ मौरीद्वारा उपयोग गरेर यसलाई चाहिँ व्यावसायिक गरौँ, अन्तर्राष्ट्रिय रूपमा पनि यो के अरे महको प्रवर्धन गरौँ भन्ने खालको चाहिँ अझै पनि विकास हुन सकेको छैन क्या।
छैन, यो कैलालीमै छैन कि नेपालमै छैन सर?
यो नेपालमै छैन।
त्यस्तो नेपालमै छैन है।
यो किसान मैत्री संरचना अझै पनि छैन नेपालमा। त्यो चाहिँ क्रियामा चाहिँ यो त्रुटिपूर्ण छ कि भनिन्छ।
यो चाहिँ प्लास्टिक रहेछ होइन, मैन हो।
होइन होइन, मैनो हो, मैनो, यो मौरीकै मैनो हो,
यो सर है त। अनि सर
ए
यो मौरीकै मैनो
यो एकचोटि युज गरिसकेपछि पछि युज गर्न मिल्छ कि मिल्दैन यो?
यो पटक पटक के अरे युज गर्न मिल्छ, तर अब त्यो घारमै हुँदाखेरि किरा लागेर कालो भएपछि यो ड्यामेज भइहाल्छ कि।
हजुर हजुर
यो कहाँ उत्पादन हुन्छ यो?
यो यहीँ हो, हाम्रो यो घारबाट हामी मह काट्छौँ।
हजुर हजुर।
यो मैन ट्रे हो। अब यसमा चाहिँ के अरे तल्लो भागमा चाहिँ मह जान्छ, माथिल्लो भागमा चाहिँ मैनहरू बस्छ।
ए
यो भाँडोमा त्यो बस्छ।
ए
त्यो बसेको त्यो मैनलाई चाहिँ हामी पकाउँछौँ, के अरे पखालेर सफा बनाएर त्यसरी पकाएर यो मेसिनमा लगेर चाहिँ दिन्छौँ र अनि त्यो बनाएर ल्याएर यो हाम्रो आफ्नै लागि युज गर्छौँ। हाम्रो यिनै मौरीको लागि चाहिन्छ,
ए
ए
हामीले यो बाहिर चाहिँ दिँदैनौँ, हाम्रो आफ्नै प्रयोजनको लागि चाहिँ आवश्यक पर्छ कि।
अनि तपाईँको यो मेसिन चाहिँ के हो सर? यो मेसिन हो?
यो चाहिँ महदानी भन्छ यसलाई। यो चाहिँ मह काट्ने मेसिन हो।
ए यो मह काट्ने?
हजुर, मह झार्ने मेसिन चाहिँ यो हो।
ए यो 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 गोलो गोलो यो भाँडो महका झार्ने मेसिन यो?
यसमा चाहिँ तपाईँको मह चाहिँ झर्छ ठुलो रूपमा। हजुर
यसरी घुमाउनु पर्ने रहेछ यो।
यो चाका यसमा राख्ने होला।
यसो तर यो चाका चाका राखेर हो सर घुमाउने।
हजुर, त्यसमा चाहिँ त्यो मह सहित भएको मौरी टड्काउने, त्यसपछि यो चाका ल्याएर यसमा हाल्ने, चाका ल्याएर हालेर त्यो घुमाउने हो।
एक पटकमा तपाईँको 8वटा फ्रेम जान्छ यसमा।
हजुर हजुर।
8वटा फ्रेमको मह चाहिँ हामी के अरे एकचोटिमा झार्छौँ। उसले काम गरेको हो, यसको सङ्ख्याको आधारमा थाहा भइहाल्छ।
सङ्ख्याको आधारमा अब तपाईँको त्यो हिँडडुल गरिरहेको छ, एक्टिभ छ भन्ने कुरो बुझिन्छ होला सर, होइन यो?
ए, सङ्ख्या बढ्यो कि बढेन त्यसबाट कतिको हेल्दी छ भन्ने थाहा पाइयो है।
हेल्दी त अब यो तपाईँको रोग लागेन, माइटै हो यहाँको बढी समस्या।
हजुर हजुर।
अब कहिलेकाहीँ के अरे नजिकमा तरकारी खेती गर्ने किसानहरू छन् भने या त्यस्तो पुष्पबारीको छ भने त्यस्तोमा चाहिँ किराको रोग किराको आक्रमण भयो भने विषादी प्रयोग गरिदियो भने मौरी त्यही विषादीमा गएर मर्ने समस्या हुन्छ। नभए अहिलेसम्म चाहिँ त्यस्तो खालको समस्या चाहिँ देखिएको छैन। प्राकृतिक समस्या चाहिँ अन्य चाहिँ एउटा माइट भन्ने लाग्छ। अब त्यो माइट चाहिँ त्यसको नियन्त्रणको विधि अलग्गै हुन्छ। त्यहाँ भएको रानीलाई चाहिँ अरू घरमा या कमजोर घरमा सिफ्ट गर्ने या चाहिँ त्यहाँबाट अलग ल्याएर रानीलाई राखिदिएपछि 8-9 दिन पछाडि चाहिँ त्यही घरमा फेरि रानी पुनः सिफ्ट गरेर पनि चाहिँ मौरी स्वस्थ बनाउन सकिन्छ गोलालाई।